यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले आज चाहिँ कक्षा 12 को ग्रान्डमदर पोएम लिएर आएको छु। यो युनिट एकदमै सजिलो पनि छ र मैले तपाईहरुलाई आज यसैका बारेमा केही जानकारी दिन गइरहेको छु। अब कति पनि ढिला नगरेर म ग्रान्डमदर पोएमतिर लाग्छु। यो पोएमको सारांश के हो त? एउटा कुरा हामीले जान्नुपर्ने कुरा के हो भने कुनै पनि समरीहरू जान्नुभन्दा अगाडि त्यसको की पोइन्ट के हो भनेर जान्नुपर्ने हुन्छ। जस्तै मैले पनि यहाँ ग्रान्डमदर भनेर लेखेको छु, कोष्ठमा रे यङ बियर भनेर लेखेको छु। यो भनेको उहाँ यो कविताको रचनाकार हो। रे अब म सुरु गर्छु है त। Ray Young Bear is a of his grandmother four thing are flowing: purple scarf, plastic shopping bag, warm and dampened with the smell of wood, soothing or soft voice. Famous and modern poem and American Indian poet. Search of culture and identity and but for working field. All loving, all inspiring of his grandmother born the Mascoutah tribe. Yes grandmother पोएममा के छ त भन्दा एउटा नाति जसको हजुरआमा उहाँभन्दा टाढा हुनुहुन्छ, तर पनि उहाँको आवाज अनि उहाँको all inspiring, all loving of his recall of his mind उसको एकदमै दिमागमा मुटुमा छुन जान्छ र उसले जसरी समुद्रबाट आएको चिसोलाई तातो जसरी आगोले बनाउँछ साँझमा, त्यसरी नै चिसो हुँदा उसलाई उसको हजुरआमाले तातो र न्यानो प्रदान गर्नुहुन्छ। यसैको बारेमा यो ग्रान्डमदर पोएम रहेको छ। यस पोएममा उसले आफ्नो हजुरआमाका चारवटा थिङहरू सम्झन्छ। एउटा चाहिँ उहाँको पर्पल स्कार्फ, एउटा plastic shopping bag, warm and damp with the smell wood and soothing voice of his recall of his mind. र उसले यति मात्र नभएर मिठो सम्झना पनि लिन्छ। हवस् त, आजलाई यति। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।